तिमीलाई हेर्दै यो जोबन गइसक्यो। अनि तिमीले फेरि
मलाई निकाल्ने आउँदैन के भेट
ए भेट भयो गाउनुहुन्छ क्या तपाईँले?
गाउँछौ त, गाउँछौ त, खै भन त।
यसो पहिले उहाँले गाएपछि तपाईँले गाउनु होला क्या, नत्र उहाँलाई सुरुमा निकाल्न गाह्रो हुन्छ।
माया लागेपछि मायाको अगाडि त्यस्तै घर परिवार। अब उहाँसँग गएपछि अब छुट्टै हुन्छ मेरो संसार भने जस्तै। अब
मलाई एउटा दुःख केमा लाग्थ्यो भने अब उनलाई विवाह गरेर लिइसकेँ होइन, अनि उनलाई के खान मन लाग्छ होइन, अब हुन्छ नि त। अब त्यति बेला त मसँग कमाइ थिएन, केही थिएन, त्यही पनि बाबाले त दिनुहुन्थ्यो अलिअलि पैसा होइन, बाबाले दिएकोले नि घरिघरि माग्न नि अलि होइन, मेरो श्रीमतीलाई यस्तो खान मन लाग्यो अरे, यस्तो खान मन लाग्यो भन्न नि गाह्रो होइन। अनि हामी कति त्यसै नै बसिन्थ्यो होइन, त्यो धेरै दुःखहरू भोगियो, घरबाट पनि निस्कियो। हे बिहे भएको 10 वर्ष भइसक्यो तिमीलाई हेर्दै, यो जोबन गइसक्यो गलबन्दी।
सानो मम्मीले त कराउनु भयो, गाली गर्नुभयो, त हाम्रो लेखी मरिस यताउति भन्नुभयो बाबा मम्मीले। मेरो मम्मीले चाहिँ अब ठिकै छ, अब त नजानु थियो गइस, अब फल्नाको छोरीले यस्तो गरेर दुःख पाएको छ अरे भनेको सुन्न नपरोस्, राम्रो गरेर घर खा भनेर मात्र यति भन्नुभयो मम्मीले।
7-8 वर्ष यहाँहरू जे होस् एउटा सिन्दुरको धर्को बिना नै एउटा आत्मविश्वास माया एउटामा बस्नुभयो।
यत्तिकै हजुर, विश्वास हो। तिमीले गाऊ के?
यति गाइदिनु तपाईँले ल।
हो तिमीले गाऊ के? के छ र शब्द?
के अरे
ए भेट भयो साझैमा राख्छु तिमीलाई।
भयो झमक साझामा राख्यो तिमीलाई। उनको बुवा होइन, अनि दिदीसँग अब मसँग मैले लिएर आएको छु होइन, नराम्रो गर्दिनँ, दुःख सुख पाल्छु, मैले जे खाएको छु उनलाई नि त्यही खुवाउँछु होइन। अब हो एउटा कुरा दुःख लाग्छ, अब तपाईँहरूको अब यत्रो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, टपक्क टिपेर एउटाले लैदिइहाल्यो होइन, त्यो पनि मैले बुझेको छु।
गीत गाउने मान्छेले त यस्तो दुई तिन त बिहे गर्छन् रे यताउति भन्नुहुन्छ अरे। अनि मलाई मम्मीले भन्नुहुन्छ कि यसो यसो भन्छ नि त बाबुलाई त कान्छी के हो भन्नुहुन्छ। होइन त्यस्तो अरूले जे पनि भन्छन्, अरू कुरा नसुन्नु भन्छु।
हुन पनि मैले त्यस्तो उहाँहरूलाई नि भनेर के भनेको भने मैले बुवालाई, उनको बुवा होइन, अनि दिदीसँग अब मसँग मैले लिएर आएको छु होइन, नराम्रो गर्दिनँ, दुःख सुख पाल्छु, मैले जे खाएको छु उनलाई नि त्यही खुवाउँछु होइन। अब हो एउटा कुरा दुःख लाग्छ, अब तपाईँहरूको अब यत्रो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, टपक्क टिपेर एउटाले लैदिइहाल्यो होइन, त्यो पनि मैले बुझेको छु। बुढो कहाँ गयो के गर्यो भन्ने त्यो सोच्ने भनेको एउटा कामै नभएर बस्यो भने मान्छेलाई त्यो दिमागमा सोच आउँदो रहेछ। अब उनी पनि बिहानबाट बेलुकासम्म पसलमै हुन्छन्, बिजी हुन्छन्, अनि बेला बेलामा मैले पनि फोन गरिरहन्छु, उनले पनि फोन गरिरहन्छन्, अनि हामी च्याटमा नै कुरा भइरहन्छ। त्यस्तो हामी म गएँ भने स्टुडियोतिरै हुन्छु कि यता अब कहिलेकाहीँ सुटिङतिर, त्यस्तै त्यही नै हो।
शङ्का कति गर्नुहुन्छ यहाँले?
गर्दैन मैले,
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
दर्शकवृन्द, यी विभिन्न झलकहरू यहाँले हेरिसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भनेर। बागलुङमा आजभन्दा 10 वर्ष अगाडि एउटा अन्तर्जातीय विवाह गरेर एउटा उदाहरणीय जोडीको रूपमा अहिले काठमाडौँमा सङ्घर्षरत एक जोडी आज हामीसँग हुनुहुन्छ। उहाँहरूको यो रमाइलो कुराकानी हामी अगाडि जोड्दैछौँ। केही झलकहरू, केही हाइलाइटबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ। त्यो बेलाका अन्तर्जातीय विवाह गर्दाका चुनौतीहरू देखि लिएर उहाँको के कसरी उहाँहरू एक आपसमा वैवाहिक जीवनमा बाँधिनुभयो, समग्र हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैलाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छौँ।
के छ व्यस्तता?
अब व्यस्तता यही हो, म गीत सङ्गीतमै छु, गीत सङ्गीतमै निरन्तरता लागिरहेको छु।
हजुर, यहाँको माइती कहाँ?
मेरो माइती खास बागलुङ हो, अहिले चाहिँ बसाइसराई गरेर पोखरा।
पोखरा।
हजुर, बागलुङको दमेक।
बागलुङको कुन ठाउँ ठ्याक्कै? दमेक भन्ने ठाउँमा। यहाँ त एउटा मगरको छोरी होइन, अनि तपाईँ एउटा
हजुर हजुर।
म परिवार हजुर
परियारको छोरा। यो सम्भव चाहिँ कसरी भयो? थोरै यहाँहरूको एउटा एक आपसमा कसरी विवाहमा परिणत गर्नुभयो, थोरै यहाँले भनिदिनुहोस् पहिला अलिकति।
हो त नि, यो आफैलाई पनि अचम्मै लाग्छ मलाई होइन, यो कसरी भयो के भयो होइन।
हजुर,
सबैको यो म अरूको चाहिँ यो अन्तर्जातीय विवाह गर्दाखेरि कतिपयको अब माइती पक्षले होइन खोज्ने लाने होइन, अनि यो धेरै घटनाहरू पनि छ नि त, उहाँहरूको यो कसरी भयो होइन।
ओहो, त्यही त।
मेरो अहिलेसम्म सक्सेसै छु म, अहिलेसम्म ठिकै छ, राम्रै छ जस्तो लाग्छ होइन। म हुन पनि मैले त्यस्तो उहाँहरूलाई नि भनेर के भनेको भने मैले बुवालाई, उनको बुवा होइन, अनि दिदीसँग अब मसँग मैले लिएर आएको छु होइन, नराम्रो गर्दिनँ, दुःख सुख पाल्छु, मैले जे खाएको छु उनलाई नि त्यही खुवाउँछु होइन। अब हो एउटा कुरा दुःख लाग्छ, अब तपाईँहरूको अब यत्रो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, टपक्क टिपेर एउटाले लैदिइहाल्यो होइन, त्यो पनि मैले बुझेको छु, भन्छु भनेकै हो। अब अहिलेसम्म हामी राम्रै छौँ, हाम्रो चाहिँ
मागी बिहे हो कि भागी बिहे हो?
हामी त कहाँ भागी हो नि।
भागिसकेपछि घर उहाँको बुवालाई हजुरले
पछि फोन आयो नि त, पछि अब कसले लयो भनेपछि त त्यो मान्छे त पत्तो त लाउनु पर्यो, लगाइसकेपछि मलाई फोन आयो होइन।
यता कल्पनाजीलाई सोध्न चाहेँ, यहाँहरूको माया कसरी बस्यो, यहाँले व्यक्त कसरी गर्नुभयो, कसरी एक आपसमा नजिक भयो?
हाम्रो माया भन्दा पढ्ने क्रममा पढ्दै थियौँ, क्लास नाइनमा पढ्दै थियौँ। नाइनमा पढ्ने बेलामा त्यस्तै अब सधैँ क्लासमा भेट हुने बस्ने त्यस्तै भएर।
भनेपछि सुरुमा कसले प्रस्ताव राख्यो, यहाँले मन पराउनु भयो अथवा बाबु कृष्णजीले मन पराउनु?
प्रस्ताव भन्दा पनि हामी बोल्दा बोल्दै अब उहाँले गीत गाउनुहुन्थ्यो, अनि गीत गाउँदा मलाई उहाँको गीत साह्रै मनपर्ने, अनि गीत गाउनु मनपर्ने, अनि त्यो क्लासमा बस्दा त्यही हो, दिनदिनै भेट्दा उठ्दा नजिकै कसरी नजिक भयो भयो।
यो आफैलाई पनि थाहा छैन।
भनेपछि उहाँको के गायकीपन देखेर यहाँले मन पराउनु भएको
खास त त्यही गायकी पनि हो, मान्छे पनि
त्यही नै हो? फेरि मान्छे पनि हेर्नुसम्म हुनुहुन्छ नि त।
म अहिले अलि ह्यान्डसम हो, पहिला त अलि लुरे नै थिएँ हजुर, त्यति हुँदा हुँदै नि मन पराएँ।
हो।
त्यतिखेर के यहाँहरू फोनमा बोल्नुहुन्थ्यो अथवा त्यतिखेर अब चिठीको चलन त भनेपछि 8-10 वर्ष
फोनमा त हजुर फोनमै बोल्ने, उनको मम्मी
फोनमै हो,
त्यस्तो लभ लेटर लेख्ने त्यतिखेर चलन थिएन?
लभ लेटर हामीले लेखिएन, फोनमा उनी मम्मीको नम्बर थियो,
लेखेन लेखेन।
हजुर,
अनि मैले चाहिँ मेरो नि सानो त्यो सानो नोकिया हजुर सानो हो त्यो मोबाइल थियो।
नोकिया मोबाइल 1600 मोडल।
1600 मोडल।
अनि म उनलाई राति फोन हानिहाल्ने, उठेँ कि म बिउजेपछि फोन हानिहाल्ने होइन, अनि उनी फेरि कानमै राखेर बस्दो रहेछन्, अनि म फेरि राति फोन हानिहाल्ने, त्यही हामी त्यही फोनमै कुरा हुन्थ्यो प्रायः।
हजुर हजुर। कल्पनाजी यहाँ एउटा मगरको छोरी भएर भनौँ न, एउटा भनिन्छ दलित भनिन्छ भन्न, तर पनि कसरी यहाँले चाहिँ स्वीकार्नुभयो, कसरी उहाँको घर समक्ष यहाँलाई कसरी सहज भयो उहाँसँग बिहे गर्नु?
हो
सहज भन्दा पनि अब हामी अब नजिकै हो, अब नजिकिँदाखेरि अब माया बसिहाल्यो, माया लाग्ने उहाँको, अनि माया लागेपछि मायाको अगाडि त्यस्तै घर परिवार अब उहाँसँग गएपछि अब छुट्टै हुन्छ मेरो संसार भने जस्तै। अब
भनेपछि के अलिक केटकेटी उमेरमा त्यो बिहे भएको हो?
हो हो एकदमै केटाकेटी उमेरमा
सानै उमेरमा बिहे भयो।
हजुर
अब बिहे के हो भन्ने कुरा नि थाहा थिएन त्यतिखेर हामी बिहे गर्दाखेरि,
थाहा भएन क्या हामीलाई।
हजुर।
यत्तिकै सानै उमेरमा बिहे भयो। अब त्यस्तै
भनेपछि त्यतिखेर जात के हो भन्ने पनि थाहा थिएन तपाईँलाई? थाहा थियो?
जात थाहा थियो, जात के हो यस्तो हो भन्ने त, तर बिहे गरेर अब के गर्ने कसो गर्ने भन्ने अलिक परिपक्व थिएनौँ हामी।
थिएन
भेदभाव थियो कि थिएन तपाईँको भनौँ न मगरको
थियो,
हामी बिहे होइन थियो सबै।
छोरी
एकदमै थियो, भेदभावै थियो।
जस्तो हाम्रो गाउँठाउँमा त भनिन्छ नि अब घरभित्र जान नदिने, पानी छोएको
दुःख त धेरै नै पाइयो। हो
हो थियो,
नचल्ने, तपाईँको पनि त्यस्तो थियो?
थियो
थियो है।
एकदमै थियो हजुर।
त्यो हुँदाहुँदै पनि यहाँले चाहिँ एउटा श्रीमानको रूपमा उहाँलाई स्वीकार्नुभयो, अँगाल्नुभयो। यहाँको माइती पक्षबाट दबाब, यहाँलाई कहिलेकाहीँ कराउने, घरमा नस्वीकार्ने, बिहे भयो कति वर्षसम्म स्वीकार्नु भएन?
नस्वीकार्ने भन्दा पनि अब हामी भागेर गयो, अनि भागेर विवाह गरिसके पछाडि अब मम्मी, मेरो दुईवटा मम्मी हुनुहुन्छ, सानो मम्मीले त कराउनु भयो, गाली गर्नुभयो, त हाम्रो लेखी मरिस् यताउति भन्नुभयो बाबा मम्मीले।
हजुर हजुर
मेरो मम्मीले चाहिँ अब ठिकै छ, अब त नजानु थियो गइस्, अब फल्नाको छोरीले यस्तो गरेर दुःख पाएको छ अरे भनेको सुन्न नपरोस्, राम्रो गरेर घर खा भनेर मात्र यति भन्नुभयो मम्मीले।
हजुर।
अनि सानो मम्मी र बाबा चाहिँ बोल्नु भएन धेरै समयसम्म।
कति वर्षसम्म
अहिलेसम्म नै खासै त्यस्तो बोलचाल त छैन।
छैन है?
मम्मीले चाहिँ 5-6 महिनामै बोलाउनु भयो मलाई,
उनको मम्मीले,
ए आफ्नो मम्मीले, कान्छो मम्मी अनि बुवा बोल्नुहुन्न?
मेरो मम्मीले।
बुवाले।
बोल्नुहुन्छ बोल्न त, तर त्यस्तो नजिक छैनौँ।
ए अनि यहाँको दिदीबहिनी कतिजना?
मेरो दिदी 5जना हुनुहुन्छ, अनि दुईवटा मम्मी, एउटा दाइ हुनुहुन्छ हामीपट्टि, सानो मम्मीपट्टि भाइ छ एउटा।
हजुर। ए हजुर। ए भनेपछि 5जना दिदीबहिनी कि एउटी बहिनी कान्छी बहिनी, अरू दिदीहरूले आफ्नै जातसँग बिहे गर्नुभएको छ कि के छ?
हजुर। मेरो काइँली दिदीले नेवारसँग बिहे गरेको छ, अरू चाहिँ आफ्नै जात।
ए आफ्नै जातसँग।
हजुर।
त्यही त। अनि बाबुकृष्णजीले कसरी त्यो आँट त्यो हिम्मत हुन्छ नि उहाँलाई, अब हुन्छ अलिकति साहस हुँदैन, अब आफू एउटा दलित भएको नाताले पनि म पछि मलाई गाह्रो हुने हो कि बिहे गरेपछि भोलि केही तनाव हुने हो कि भन्ने त्यो पिर थियो कि थिएन बिहे गर्दाखेरि?
पिर त अब भइहाल्छ नै होइन, त्यो अब विवाह भन्ने नै के हो त्यो थाहा नै भएन त्यति बेला।
हजुर
अब त्यो कुरा चाहिँ जति बेला नि हामी यही नै भनिरहेछौँ होइन।
हजुर।
अब पिर त भइहाल्छ नै। अब कसरी अब होइन, अब मलाई एउटा दुःख केमा लाग्थ्यो भने अब उनलाई विवाह गरेर ल्याइसकेँ होइन, अनि उनलाई के खान मन लाग्छ होइन, अब हुन्छ नि त। अब त्यति बेला त मसँग कमाइ थिएन, केही थिएन, त्यही पनि बाबाले त दिनुहुन्थ्यो अलिअलि पैसा होइन, बाबाले दिएकोले नि घरिघरि माग्न नि अलि होइन, मेरो श्रीमतीलाई यस्तो खान मन लाग्यो अरे यस्तो खान मन लाग्यो भन्न नि गाह्रो होइन। अनि हामी कति त्यसै नै बसिन्थ्यो होइन, त्यो धेरै दुःखहरू भोगियो, घरबाट पनि निस्कियो हामी होइन, केही काम नभएको क्या, हामी केही कामै नजानेको होइन।
हजुर।
अनि त्यति बेला हामी 10मा पढ्ने बेलै नै हो, अनि घरबाट पनि निस्कियो। अब निस्कियो भन्दा पनि त्यस्तै त्यस्तै भयो, घर परिवारको एउटा हुन्छ नि त, अब त्यो जति खुलानी त्यस्तै हो होइन। अनि मलाई सपोर्ट चाहिँ धेरै गर्नुभएको मेरो मामाले, मामा माइजूले।
ए मामा, हजुर।
मेरो मामा नि परियार होइन, अनि मेरो मामाले खड्किनी विवाह गर्नुभएको छ, खड्का बिहे माइजू,
ए हजुर, छेत्रीको छोरी।
हजुर,
हजुर छेत्रीको छोरी विवाह गर्नुभएको छ। उहाँहरूले त्यही कारणले पनि मेरो भान्जालाई म सपोर्ट गर्छु, मेरो भान्जीलाई सपोर्ट गर्छु भनेर अहिले पनि हामी यो ठाउँमा हामी छौँ। अहिले यहीँ काठमाडौँमा पनि अहिले पसल गरेको कारण पनि मामा माइजू नै हो, उहाँहरूको एकदमै ठुलो then छ।
ससुराली जानुभएको छै छैन यहाँ? कतिचोटि जानु?
म गएको छु,
एकचोटि जानुभएको घरमै।
एकचोटि मात्र।
हजुर,
एकचोटि गएको छु मम्मीकोमा, दिदीकोमा गइरहन्छु, दिदीहरूले बोलाइरहनुहुन्छ,
दिदीकोमा त गइराखिन्छ, मम्मीको घरमा चाहिँ एकचोटि गएको।
मम्मीले अझै नै बोलाउनुहुन्छ मम्मीले त। अब हामी यस्तै कामको व्यस्तताले जान पाएन।
त्यो त हिजो एउटा सामान्य व्यक्ति हुनुहुन्थ्यो, अहिले त यहाँलाई देश विदेशले सबैले एउटा गायक मोडलको रूपमा नै चिन्छ, त्यो कारणले पनि यहाँलाई अलिक सहज रूपमा स्वीकार्नुहुन्छ होला अहिले।
खै अब त्यस्तो भन्दा पनि त्यो
त्यो होइन, त्यस्तो भन्दा नि हाम्रो मम्मीलाई भन्छन् कि तेरो कान्छो ज्वाइँले के गर्छ भन्दाखेरि गीत गाउनुहुन्छ भन्दाखेरि गीत गाउने मान्छेले त यस्तो दुई तिन त बिहे गर्छन् रे यताउति भन्नुहुन्छ अरे। अनि मलाई मम्मीले भन्नुहुन्छ कि यसो यसो भन्छ नि त बाबुलाई त कान्छी के हो भन्नुहुन्छ। होइन, त्यस्तो अरूले जे पनि भन्छन्, अरू कुरा नसुन्नु भन्छु।
अनि बाबु कृष्णजी, यहाँले कसरी उहाँलाई विश्वस्त पार्नु भएको छ, कसरी एक आपसमा बुझ्नु भएको छ, माया गर्नु भएको छ? हुन त यहाँ धेरै ठाउँ उहाँले पनि भन्नुभयो हिँड्नुपर्छ, धेरै गीत गाउनुपर्छ, सँगै मोडल खेल्नुपर्छ। यो माया आत्मीयता कसरी अगाडि बढिरहेको छ अहिले तपाईँहरू विश्वास?
होइन, म जहाँ बाहिर जहाँ गए पनि जे गरे पनि होइन, म त्यस्तो नराम्रो काम चाहिँ गर्दिनँ म होइन। त्यो म आफैमा पनि अनि उनलाई पनि त्यो विश्वास छ होइन। उनी पनि एउटा कस्तो हुँदो रहेछ भने बुढो कहाँ गयो के गर्यो भन्ने त्यो सोच्ने भनेको एउटा कामै नभएर बस्यो भने मान्छेलाई त्यो दिमागमा सोच आउँदो रहेछ। अब उनी पनि बिहानबाट बेलुकासम्म पसलमै हुन्छन्, बिजी हुन्छन्, अनि बेला बेलामा मैले पनि फोन गरिरहन्छु, उनले पनि फोन गरिरहन्छन्, अनि हामी च्याटमा नै कुरा भइरहन्छ। त्यस्तो हामी म गएँ भने स्टुडियोतिरै हुन्छु कि यता अब कहिलेकाहीँ सुटिङतिर, त्यस्तै त्यही नै हो।
शङ्का कति गर्नुहुन्छ यहाँले?
गर्दैन, मैले गर्दैन, मलाई त्यस्तो सँगै लाग्दैन,
शङ्का भन्ने उनलाई
कति गर्नुहुन्न? गर्नुहुन्न है।
सँगै लाग्दैन मलाई।
त्यो कुरै आउँदैन शङ्काको।
अनि यहाँहरूको विवाह भएको कति 11 वर्ष भयो, के सन्तानहरू यहाँको
हजुर
छैन।
छैन छैन हजुर।
छैन? सन्तान के सन्तान अहिले यहाँको चाहनाले नभए हो कि अथवा कि परिस्थितिले केही कारणले नभए हो कि के
हजुर, त्यस्तै परिस्थिति भनौँ।
केही चेकअप गर्नुभएको छैन?
अब भइरहेछ त्यो, अब हामी सोचमा छौँ।
ए पहिला के चेक गरेर अब तपाईँहरू तयारी
हजुर
हजुर,
हुनुहुन्छ।
हजुर हजुर
र यहाँहरूलाई दाम्पत्य जीवनको ढिलाइ पनि शुभकामना, छिटै हामीले अब तपाईँको नयाँ भविष्य देख्न पाइयोस् भन्ने चाहना पनि छ।
हस् thank you, हस् thank you हजुर।
धन्यवाद।
अनि कहिलेकाहीँ यहाँलाई लाग्दैन मैले किन बिहे गरेँ होला, मेरो आफ्नै जात पाउँथेँ, किन सानो जातकोसँग बिहे गरेँ होला भनेर कता कता यहाँलाई कहिलेकाहीँ त्यो एक्लै हुँदाखेरि सोचाइ हुन्छ कि हुँदैन? ढाँटी भन्दैन।
हो
त्यस्तो त हुन्छ नै अब कहिलेकाहीँ त, तर मैले त्यो कुरा एउटा मनले सोध्छु, अर्को मनले यस्तै हो भन्छु।
हजुर, कहिलेकाहीँ सोच्नुहुन्छ। यहाँलाई के लाग्छ कहिलेकाहीँ?
है होइन, अब मलाई त त्यस्तो नराम्रो केही सोच्दिनँ।
यतिखेर अब तपाईँ एउटा गायक भएको नाताले आफ्नो श्रीमतीलाई समर्पित एउटा शब्दमा एउटा कुनै गीत उहाँप्रति कुनै शब्द, यहाँले त दोहोरी पनि उत्तिकै मिठो गाउनुहुन्छ, एउटा जुनसुकै अहिले चलेको पछ्यौरी भाकामा भयो भने एक दुईवटा शब्द उहाँको प्रशंसा गर्दै उहाँको गुणगान गाउँदै शब्द सुनाइदिनुहोस् न यतिखेर।
हजुर हजुर हजुर। ए हे बिहे भएको 10 वर्ष भइसक्यो तिमीलाई हेर्दै, यो जोबन गइसक्यो गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए बोलाउन खोजेको आफ्नै ठानेर।
तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, तिमीले तानेर नखोज सोझी ठानेर, सोझी ठानेर।
हो तिमीले गाऊ के?
यति गाइदिउँ तपाईँले ल।
हो तिमीले गाऊ के?
के छ र शब्द?
के रे?
ए भेट भयो साँझैमा राख्छु तिमीलाई।
भयो झमक्क साँझमा राख्यो तिमीलाई, तिमीलाई हेर्दै यो जीवन गइसक्यो। अनि तिमीले फेरि
मलाई निकाल्ने आउँदैन के भेट
हे भेट भयो गाउनुहुन्छ क्या तपाईँले?
गाउँछौ त, गाउँछौ त, खोइ भन त।
त्यसो भए पहिले उहाँले गाएपछि तपाईँले गाउनु
हे बिहे भएको 10 वर्ष भइसक्यो तिमीलाई हेर्दै, यो जोबन गइसक्यो गलबन्दी, ए
हो र? साँच्चै भन्नुभयो आफ्नै कथा।
छोरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अब यताबाट जाओस् नि त,
ए बोलाउन खोजेको आफ्नै ठानेर।
फसाउन नखोज सोझी ठानेर।
ल त यताबाट।
हे
हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई, मुटुको माझमा
तिमीलाई माझमा पछ्यौरी,
ढिलो है, कडा है।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ए पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन आहे
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज।
यताबाट के जान्छ त अब?
हे मेरी माया जुन हो कि तारा, तिमी जीवन तिमी नै संसार, गलबन्दी ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए बोलाउन खोजेको आफ्नै ठानेर।
च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। ए फसाउन नखोज सोझी ठानेर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रा दर्शकलाई एकछिन पछ्यौरी गीतमा पनि रमाइलो गरिदिनु भयो।
हजुर।
कल्पनाजी मिठै गाउनु हुँदो रहेछ त, अलि लाज मान्नुभयो किन हो?
होइन यस्तो मिठो त
गाउँछ यिनले खुलेर, तर लाज मानिन्।
हुन त मगरहरू गुरुङहरू अलि लजाउँछन् भन्छन्, त्यो भएर पनि होला हो।
गुरुङ मगरहरू त झन् नाच्न पर्ने, झन् गाउनु पर्ने, त्यो पनि हो नि।
हो, तर उहाँ लजाउनु भयो। अर्को अन्तर्वार्तामा चाहिँ दोहोरी खेल्ने गरी हामी आउँला है।
ए हामी तयारीका साथ
भनेपछि अहिले यहाँहरू अब एउटा बिजनेस पनि गरिरहनु भएको छ, उहाँले आफ्नै टेलर गर्नुभएको छ होइन, यहाँले गायनको रूपमा अगाडि बढिरहनु भएको छ।
हाम्रो। हजुर छ, हजुर हजुर।
अहिले त सहज छ घर परिवार चलाउनु,
ठिकै छ, बसिरहेछौँ।
सहजै छ।
यस्तो त्यस्तो कमाइ भन्दा पनि अब यस्तो काठमाडौँको महँगो ठाउँमा यसो हातमुख
राम्रो कमाउनु पनि भएको छ अहिले।
कमाइ भन्दा पनि जे होस् बिहान बेलुका खानालाई भाडा तिर्न ठिकै भएको छ।
जोडेका छौँ भनौँ न, ठिकै भएको छ।
उहाँलाई काठमाडौँ कहिले ल्याउनु भयो यहाँले? सुरुमा यहाँ आउनुभयो कि सँगै दुवैजना आउनुभयो?
सुरुमा म आएको,
कति वर्ष यहाँले एक्लै सङ्घर्ष गर्नु?
म एक्लै सङ्घर्ष 5 वर्ष गरेँ।
5 वर्ष पुरै।
हजुर। अनि यिनी आएको चाहिँ 3 वर्ष भयो।
उहाँलाई ल्याएको चाहिँ कति? 3 वर्ष।
अब 3 वर्ष भयो म आएको।
3 वर्ष भयो।
ए भनेपछि तपाईँ उहाँ काठमाडौँ हुँदा गाउँमै हुनुहुन्थ्यो?
म गाउँमै भन्दा नि बजारमा, बागलुङ बजारमा बस्थेँ।
ए बागलुङ, के बागलुङमा पनि घर छ कि अथवा
छैन।
बागलुङ बजारमा नि भाडैमा बस्ने हो
भाडामा बस्नुभयो कि त्यहाँ पढ्नुहुन्थ्यो अथवा
हजुर। पढ्ने भन्दा नि मैले मामाकोमा, हाम्रोमा उहाँको मामाकोमा बसेर काम गर्थेँ त्यहीँ टेलरमै।
त्यही त उहाँ यता हुँदाखेरि तपाईँलाई अब अन्तर्जातीय विवाह गरेको भनेर कहिलेकाहीँ गाउँठाउँमा त्यस्तो तनाव हुने, अप्ठ्यारो हुने कहिलेकाहीँ भयो कि भएन त्यस्तो?
गाउँठाउँमा तनाव भन्दा नि म गाउँको घरमा चाहिँ बसेन, बस्दै बसेन, धेरै नै बसेन।
धेरै।
गएर बिहे गरेर 1-2 दिन बसेर फेरि बजार आइहालेको, बसेन गाउँमा चाहिँ। अनि मेरो माइतमा जाँदा चाहिँ फर्स्ट टाइममा जाँदा चाहिँ म भित्र बसिरहेको थिएँ, हाम्रो भाउजूलाई बाहिर उता पल्लो घरको दिदीले तेरो नन्द आएको छ अरे नि त, भित्र पसालिस् भनेर कुरा गर्नुभएको थियो कि म चाहिँ भित्र थिएँ, मैले सुनेको थिएँ। अनि म नबोली बसेको थिएँ, भाउजूले अनि केही बोल्नु भएन भाउजू फेरि।
हजुर, भित्र पसालिस् भनेर गाउँले चाहिँ कुरा काटेछ।
कुरा चाहिँ काट्थे।
जे होस् ठिक छ, यहाँहरूले एउटा उदाहरणीय जोडीको रूपमा एउटा अन्तर्जातीय विवाहलाई पनि यो 10 वर्षसम्म एकदमै जुगौँ जुगसम्म अगाडि बढ्ने एउटा बाचा कसम खाएर अगाडि बढ्नु भएको छ। बिहे गर्दा कति पैसामा बिहे गर्नुभयो कृष्ण त्यतिखेर?
पैसा त कति थियो?
कस्तो खालको बिहे गर्नुभयो? सटक सुटुक मन्दिरमा गएर गर्नुभयो कि?
ए त्यो भन्नुभयो,
त्यसरी
हामी
काठमाडौँमै आइसकेपछि बल्ल हाल्यौँ सिन्दुर होइन।
हो?
हजुर
ए त्यतिखेर औपचारिक बिहे गर्नुभएको थिएन त्यसो भए
त्यति बेला हामी गाउँमा विवाह गरिएन, गाउँमा त घरमा भित्राको मात्रै हो।
अह गरेको थिएन।
हजुर।
अनि सिन्दुर चाहिँ यही हामी मैपी मन्दिरमा गएर हालेको, यहीँ सानो त्यस्तो नर्मल्ली हो।
ए भनेपछि कति
त्यस्तो खासै केही नै होइन। अरू एउटा ऊ दिन जुराइयो,
भनेपछि पहिला यहाँले सिन्दुर लाउनुहुन्थेन,
हजुर, सिन्दुर लगाएको थिएन, अनि पछि
दिन जुराएर
कहिले लाउनु थाल्नुभयो सिन्दुर?
चाहिँ सिन्दुर लाउनु थाल्नु भयो एक वर्षभन्दा बढी भइसक्यो।
एक वर्ष।
हजुर
भर्खर यहीँ काठमाडौँ आएपछि अनि मैपी मन्दिरमा हालेको।
भनेपछि 7-8 वर्ष यहाँहरू जे होस् एउटा सिन्दुरको धर्को बिना नै एउटा आत्मविश्वास माया एउटामा
यत्तिकै। हजुर विश्वास।
हजुर
हजुर
बस्नुभयो।
हजुर,
हजुर हजुर
कतिपय अन्तर्जातीय विवाह अथवा लभ म्यारेजका यी घटनाहरू छन् कि सक्सेस हुँदैन, 2-4 वर्षमै छुट्छन् भन्ने हामी सुन्छौँ।
हजुर
अब आफ्नै कास्टको पनि, तर यहाँ अन्तर्जातीय विवाह यसरी टिकिरहेको छ 10-11 वर्ष र अझै जुगो जुगो टिक्छ भन्नुभएको छ। के छ बिचमा त्यस्तो कहीँ कतै यहाँहरूको कमी कमजोरी एकअर्कामा मन नमिल्ने त आउँदैन?
हजुर। जहाँ त्यस्तो त हुँदैन, त्यो हुँदैन, मबाट त पक्का त्यो हुँदैन।
तपाईँबाट हुँदैन? तपाईँबाट
त्यस्तो त हुनै भएन नि।
अब यत्रो वर्ष त हामी यसरी बस्यौँ, झन् कति दुःखहरू झेल्दै झेल्दै होइन, कतिपय मान्छेले कतिले के के भने होइन, अनि
पहिला अब सानो उमेरमा त अब त्यस्तो अरूले यताउति भन्दा पनि केही नगरेर बस्यो भने अब त अब हामी अलि बुझ्ने, केही बुझ्ने भएको छौँ, केही गरेर खान सक्ने भएको छौँ नि त, अनि राम्रै चल्छ, राम्रो हुन्छ।
अरूले अनि बस्यो भने अब त अलि केही बुझ्नु भयो।
हुन्छ, हामी अन्त्यमा छौँ। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो। हामी अर्को भिडियोमा फेरि अलि विस्तृत रूपमा आउँला।
हजुर हजुर
के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई, जो यहाँहरूको यो रमाइलो कुराकानी विवाहका कुराहरूदेखि गीत पनि सुनाउनु भयो, यहाँको तर्फबाट पहिला के भन्न चाहनुहुन्छ?
हजुर। विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हामीलाई यो हाम्रो शब्दहरू, हाम्रो एउटा मनमा भएका कुराहरू बाहिर होइन दर्शक सामु पुर्याइदिनु भयो, हामी धेरै धेरै खुसी छौँ। अनि दर्शक श्रोतालाई पनि के भन्न चाहन्छौँ भने मैले चाहिँ अब उनले भन्दैछन् हाम्रो कस्तो लाग्छ कुराकानी, के लाग्छ होइन, हामी हाम्रो एउटा जीवनको भोगाइलाई नै होइन, हामी जीवनमा के के भोग्यौँ त त्यही कुरा नै यहाँ व्यक्त गरेको हो। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, यो च्यानललाई भन्न चाहन्छु।
यता कल्पनाजी जस्तो यहाँलाई सुरुमा नस्वीकार्ने छिमेकी आफन्त इष्टमित्रलाई सबैलाई सम्झिँदै दर्शकलाई यहाँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। यो मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार। के भन्ने, अब हामी सङ्घर्ष गरिरहेको छौँ। उहाँले उहाँको क्षेत्रमा गर्नुभएको साङ्गीतिक क्षेत्रमा, मैले मेरो व्यवसाय टेलरमा गरिरहेको छु। हामी कहिल्यै पनि नराम्रो बाटो हिँड्ने छैनौँ, राम्रो गरेर जिन्दगी नै गुजार्नेछौँ। अब फलानु यस्तोसम्म गएको थियो, यस्तोसँग गएर यस्तो भयो अरे भनेको भन्न दिने छैन, हामी दुईजनाले भन्न दिने छैनौँ। यस्तै हो।
हस्, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।